सबै नेताका छोराहरू सुन काण्डमा भित्र, कोही केटी काण्डमा, कोही सुन काण्डमा, कोही बालुवाटार काण्डमा, कोही भुटानी काण्डमा। यता भन्यो भने अब त्यसैले ऋषि धमलाले पनि सबै कुरा भन्न हिम्मत गर्नुभयो नि, तर गृहमन्त्रीको कुरा आएपछि त हाँसेरै उडाइदिनु भयो। पत्रकार पनि फेरि यस्ता छन् हाम्रा, कोही भए पनि माथिका तिनटाको नाम लिनुभयो र लास्टमा रवि लामिछाने भए पनि यस्तै हुनुपर्छ मात्रै भन्नुभयो। त यो खालको जुन शैली हामीसँग छ, यसले हाम्रो शासकीय चरित्र बन्न नसकेको हो। अहिले सुदूरपश्चिममा रेशम चौधरीको पार्टी जसरी लडिराखेको छ, त्यहाँभित्र पहिचान कहाँ छ भन्नु त? लोग्नेको पहिचान, स्वास्नीको पहिचान यति मात्रै छ नि त। त्यसपछि पहिचान बदनाम भएको हो। जस्तो उपनिर्वाचनमा जाउँ, मैले उपनिर्वाचनको सन्दर्भमा के भनेको थिएँ भने पहिचानको मुद्दा त्यहाँ उठेको थियो, कोशी प्रदेश नामाकरणमा उहाँहरूले अस्वीकार गर्नुभयो। प्रतिनिधिहरूले निर्णय गरेको कुरा त्यो नेपाली जनताले गरेको निर्णय होइन नि त, प्रतिनिधिले नामाकरण गर्नुभयो। अब उहाँहरू भन्नुहुन्छ हामीलाई यो कुरा मान्य छैन। त्यसो भने उपनिर्वाचनमा पहिचानवादीहरूको साझा उम्मेदवार खडा गर्नुहोस् न त। त्यस्तो भयो भने म आफै प्रचार गर्न आउँछु त्यहाँ, किनभने यो ल्याङल्याङ भयो क्या। आज पनि लडेको छ, भोलि पनि लडेको छ, पहिचानमा लडेको छ, जनयुद्धमा लडेको छ। यो कहिलेसम्म यसरी लडिरहने हामीले भनेको? बिडारीजी यहाँ हुनुहुन्छ, ओलीको त नामै सुन्नु हुँदैन थियो उहाँलाई, अब आज के भन्नुहुन्छ? चुप लागेर बस्नु भएको छ। एकदम सङ्कट हुन्छ क्या हामीलाई। यता भन्यो भने अब त्यसैले ऋषि धमलाले पनि सबै कुरा भन्न हिम्मत गर्नुभयो नि, तर गृहमन्त्रीको कुरा आएपछि त हाँसेरै उडाइदिनु भयो। पत्रकार पनि फेरि यस्ता छन् हाम्रा, कोही भए पनि माथिका तिनटाको नाम लिनुभयो र लास्टमा रवि लामिछाने भए पनि यस्तै हुनुपर्छ मात्रै भन्नुभयो। त यो खालको जुन शैली हामीसँग छ, यसले हाम्रो शासकीय चरित्र बन्न नसकेको हो। त्यसकारण मैले के भन्ने गरेको छु भने आजको प्रश्न भनेको इतिहास रचनाको प्रश्न मात्रै होइन, प्रणाली निर्माणको, संस्कार र संस्कृति निर्माणको पनि प्रश्न हो आजको प्रश्न चाहिँ। किनभने हामी नयाँ प्रणालीमा आएका छौँ, नयाँ प्रणालीमा आएका छौँ, तर नयाँ चरित्र हामीसँग छैन, किनभने हामीसँग नयाँ अभ्यास छैन। जस्तो पहिचानको नाममा साथीहरूले लडाइँ गरे, अहिले सुदूरपश्चिममा रेशम चौधरीको पार्टी जसरी लडिराखेको छ, त्यहाँभित्र पहिचान कहाँ छ भन्नु त? लोग्नेको पहिचान, स्वास्नीको पहिचान यति मात्रै छ नि त। त्यसपछि पहिचान बदनाम भएको हो। जस्तो उपनिर्वाचनमा जाउँ, मैले उपनिर्वाचनको सन्दर्भमा के भनेको थिएँ भने पहिचानको मुद्दा त्यहाँ उठेको थियो, कोशी प्रदेश नामाकरणमा उहाँहरूले अस्वीकार गर्नुभयो। प्रतिनिधिहरूले निर्णय गरेको कुरा त्यो नेपाली जनताले गरेको निर्णय होइन नि त, प्रतिनिधिले नामाकरण गर्नुभयो। अब उहाँहरू भन्नुहुन्छ हामीलाई यो कुरा मान्य छैन। त्यसो भने उपनिर्वाचनमा पहिचानवादीहरूको साझा उम्मेदवार खडा गर्नुहोस् न त। त्यस्तो भयो भने म आफै प्रचार गर्न आउँछु त्यहाँ, किनभने यो ल्याङल्याङ भयो क्या। आज पनि लडेको छ, भोलि पनि लडेको छ, पहिचानमा लडेको छ, जनयुद्धमा लडेको छ। यो कहिलेसम्म यसरी लडिरहने हामीले भनेको? अहिले संसारभरि 250 भन्दा बढी भिआइपीको सिस्टम कुनै देशमा रहेनछ। Russia, India, America, China, France, UK कहीँ पनि। तर हाम्रो देशमा 4500 भिआइपी हुन्छन्। उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि अहिले यहाँ बाहिर पिएसओ होला, यहाँ गाडी होला। अब राष्ट्रपतिको तलब थोर भयो भन्छन्, राष्ट्रपतिको पेन्सन मात्रै 1.5 लाख हुँदो रहेछ महिनाको, उपराष्ट्रपतिको 1,15,000। अब उपराष्ट्रपतिले पदमा हुँदा चाहिँ के काम गर्छ भन्दा सुन तस्करीको हब भन्नुहुन्छ। हामीहरू जनयुद्ध लडेर आएका, राम बिडारजी उता फर्किनुहुन्छ फेरि त्यो भनेपछि, म यता फर्केँ भने पत्रकारहरू यता फर्किनुहोस् भन्नुहुन्छ। अब कता फर्किने हो गाँठे? हामीले फर्किने स्थिति नै छैन। यो त जनयुद्धको स्पिड थिएन नि त। आज सबै नेताका छोराहरू सुन काण्डमा भित्र, कोही केटी काण्डमा, कोही सुन काण्डमा, कोही बालुवाटार काण्डमा, कोही भुटानी काण्डमा। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो भुटानी काण्डको सन्दर्भमा म भन्छु। यो भुटानी काण्ड भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध अरे। राज्यले राज्य, ल हेर्नु त हाम्रो राज्य कस्तो छ, राज्य नै राज्य विरुद्ध अपराध गर्छ। गृह सचिव जेलमा छ आज, गृहमन्त्री यो काम गरेर हिँड्छ। अब यस्तालाई हामीले ग्लोरिफाई गर्नुपर्नेछ। अब हामीबाट यो काम त सम्भव थिएन, यो काम हुन सक्दैन थियो। हामीले उठाइदिएको प्रश्न यही थियो। अब हामीहरू नै बाघी भयौँ, हामीहरू नै प्रतिगामी भयौँ। यसमा प्रतिगमन कहाँ छ र?
यसमा त प्रजातन्त्रको शुद्धिकरणको प्रश्न छ। व्यवस्था ठिक भएन, कसै एकजनाले पनि भनेको छैन, अवस्था ठिक भएन भन्ने कुरा लामो हो। उदाहरणको लागि यहाँभित्र प्रवेश गर्दाखेरि ल हेर्नु त, यो कतिचोटि मैले यो कुरा उठाएँ, यति सडक बनाउनमा के समस्या हो त? आज काठमाडौँ उपत्यका हेर्नुहोस्, पुरा डङडङ फेरि पुरै तोडेर तोडफोड गरेर नवनिर्माणको नाममा तपाईँ दिल्ली बजारमा हेर्नुहोस्, बाग बजारमा हेर्नुहोस्, या पुतली सडकमा हेर्नुहोस्। त्यसकारण विकासको मोडल पनि परिवर्तन गर्नु पर्यो भन्ने देखिन्छ। कस्तो विकास त हाम्रो? त्यसकारण मैले भने स्वर्णिम वाग्ले हार्वर्ड पढेर आएका बा नयाँ विकासको मोडल पो उहाँसँग थियो कि, एकचोटि पठाइदिउँ न। राइट म्यान राइट प्लेसको कुरा मैले गरेको यहाँ थियो। धेरैजनाले मलाई सोध्छन् वर्षमान पुनको शैक्षिक योग्यता र एक्सपर्टिजम के होला भनेर। कमसेकम परराष्ट्र मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री यसमा त राइट म्यान राइट प्लेस गरिदिउँ, हामीलाई गरिदिउँ भनेको छैन नि त। तपाईँहरूकै बिचमा अर्थविदहरू छन्, परराष्ट्रविदहरू छन्, तिनीहरूलाई डिपुट गरेर अनि परिणाम हामीलाई देऊ न साथी हो। हाम्रो भनाइ यति नै थियो। उहाँहरू पटक्कै मान्नुहुन्न। कानुन मन्त्रालयमा बिडिआरी जस्तो कानुनविदलाई पठाइदिन पाए कमसेकम सचिवले उहाँलाई त खेलवाड गर्न सक्ने थिएन। अलिकति स्वास्थ्य जानेकोलाई स्वास्थ्य मन्त्री बनाइदिन पाए। आज एउटा परराष्ट्र राजदूतको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ। परराष्ट्र मन्त्रीहरू यस्ता हुन्छन् जो एक शब्द पनि बोल्न जान्दैन। अब उनीहरूले भाषण दिनुपर्छ युएनमा गएर, आ गर्न आउँदैन। एउटा घटना भएको थियो भुटानमा, त्यो सचिवले त्यो उसको स्पिच राख्दाखेरि लास्ट पेजको चाहिँ बिचमा हालिदिएछ, भाषण पढेर सुनायो, thank you भन्यो, सकियो होला भने तलका जम्मैले ताली बजाए, अगाडि बढिहाल्यो केटो त। Thank you कति बेर भन्ने पनि थाहा छैन, मन्त्री भइसक्यो देशको। नबनाऊ सरकार ढलिहाल्छ, बनाऊ भुटानमा गएर thank you भनिदिन्छ। अब हामीले यो कुरा भनिदिउँ पद नपाएको रोदन भन्छन्, अनि के गर्ने त्यसो भने केही नभन्ने। त्यसकारण हाम्रो जोडकोड भनेको चाहिँ यहाँ हो। र हाम्रो अन्तिम साथीहरूलाई चाहिँ हाम्रो रिकमेन्डेसन नेताहरूलाई के हो भने तपाईँहरू यसो नगरिदिनुहोस् न, तपाईँहरू पारदर्शी हुनुहोस्, तपाईँहरू योग्यता क्रमलाई मानिदिनुहोस्, तपाईँहरू जवाबदेहितालाई मानिदिनुहोस्। हामीले यो भनेको। अब राष्ट्रिय सभा, ल राष्ट्रिय सभा भनेको
तपाईँ पनि राष्ट्रियमा जाने चर्चा थियो, फेरि तपाईँ पर्नु भएन। फेरि
अब यस्तो क्या,
तपाईँको नाम थियो राष्ट्रपति
अब यो चाहिँ मलाई देश विदेशबाट पनि सोधेर ल्याइयो।
अहिले त मौका थियो, तर अञ्जना शाक्य जानुभयो,
अनि त्यो त महिला कोटा हो नि त, होइन?
अनि तपाईँको नाम कसरी आयो त?
नाम त अब मिडियाका साथीहरूको म प्रतिको सद्भाव हो त्यो, किनभने धेरैले मिडिया ट्रायल थियो त्यो। सोसियल मिडियाको 99% मान्छेहरूले हामी राष्ट्रिय सभामा सुरेन्द्र केसीलाई देख्न चाहन्छौँ भने, तर त्यहाँ कस्ता मान्छे गएर प्रदर्शित हुन्थे भन्ने कुरा उनीहरूलाई थाहा भएन। जस्तो अहिले नै तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभामा ल को को छ भन्नु माथिबाट भन्नुहोस् त, अध्यक्ष को छ त? कृष्णप्रसाद सिटौला को हुन्? वामदेव गौतम को हुन्? नारायण काजी श्रेष्ठ को हुन् त? अञ्जना शाक्य पछिल्लो एपोइन्टमेन्ट भएको छ, उनी को हुन् त? अनि यहाँ सुरेन्द्र केसीको स्थान कहाँ छ त? कि चुनाव हार्नु पर्यो, कि भाइ भतिजो हुनु पर्यो, कि अरू कुरा गर्नु पर्यो, नत्र राष्ट्रिय सभामा कसरी पुगिन्छ त? पुगेको छ त। यो चारभन्दा मैले नियुक्तिका चारवटा आधार भनेको छु नेपालमा: नाता, पैसा, व्यभिचार, विदेशी इसारा। पाँचौँ कारणले कसैको पनि नियुक्ति भएको छ भने त्यो व्यक्तिको मलाई यहीँबाट भन्दै हुन्छ, फल्नु चाहिँ को हो भन्दै हुन्छ, म जवाब दिइहाल्छु। यो चारवटा कारण। अनि यहाँ सुरेन्द्र केसीको खोइ कहाँबाट आउँछ? न नाता, न प्रचण्डको ज्वाइँ पनि होइन, ओलीको सम्धि पनि होइन, सकिगयो, नाता परेन। पैसा एक रुपियाँ पनि छैन, व्यभिचार मेरो हैसियत बन्दैन, विदेश मलाई कसैले पत्या, एउटा अमेरिकाले राजदूत त दिएन बिचरा, के अरे के हो भिसा त दिएन। ल हेर्नुहोस्, किन नदिएको हौ भिसा मलाई भनेर सोधेको, तिमीले त कम्युनिस्टमा पिएचडी गर्यौ नि अरे। यहाँ बिडारीहरूलाई सोध्छु, यसो भन्छ त अमेरिकाले भने तपाईँ त दरबारिया हो त भन्छन्। फेरि यता चाहिँ के गर्दा पार लाग्दैन। धन्न ऋषि धमला हुनुहुन्छ र साथीहरूले अनुहारसम्म देख्न पाएका छन्। आज एकपल्ट फेरि साथीहरू धेरै रिसाउनु भएको छ, म सबैलाई समय दिन सक्दिनँ, तपाईँहरूको लागि भनेर यो समय जोडिएको छ।
ठ्याक्कै भन्नुहोस् मलाई एउटा जाँदा जाँदै, त्यसो अब के हुन्छ त? यो गठबन्धन कति समय रहन्छ?
मैले देख्दाखेरि गठबन्धन एक वर्ष जानुपर्ने हो, एक जम्मा जम्मी एक वर्ष।
अब एक वर्ष जान्छ।
त्यसपछि पल्टुराम हुनुहुन्छ होइन कमरेडहरू, अब के गर्नुहुन्छ त्यो त म भन्न सक्दिनँ। एक वर्ष चाहिँ यो जान्छ, अब त्योभन्दा बढी चाहिँ म भन्न सक्दिनँ,
प्रचण्ड 4 वर्षको प्रधानमन्त्री हो।
त्यो म भन्न सक्दिनँ। आन्तरिक सहमति छ भन्ने सुन्छु म। अब आन्तरिक सहमति छ भन्दा भन्दै पनि यो गठबन्धन बनेको फेनोमेना नै रहस्यपूर्ण भनेको छु मैले। केही न केही दिमागमा लक्ष्य नराखिकन यो समीकरण बनेको छ भन्ने मलाई लाग्दैन। त्यसरी हेऱ्यो भने त जे पनि हुन सक्ने भयो, तर आलो पालो छ भन्ने म सुन्छु। नेपाली नेताहरूको चरित्र हेर्दाखेरि त्यस्तै हुनुपर्ने हो, तर एक वर्ष चाहिँ यो जान्छ र जाओस् भन्ने पनि हाम्रो कामना छ।
त्यसो माधव नेपाल प्राइम मिनिस्टर बन्न सक्ने सम्भावना
किनभने हजुर माधव कुमार नेपाल अब यही गर्ने हो भने त माधव कुमार नेपाल, त्यसपछि सीके राउत भन्ने सुनेको छु मैले, त्यस्तो सुनेको छु मैले।
अबको प्राइम मिनिस्टर।
अब फु त बिचमा त्यस्तो पो सुनेको छु त मैले त। किनभने अब 10 जनाको हुने भने 6 जनाको नहुने भन्ने कुरा केही छैन। गर्दा गर्दै खिलराज भए ठाउँमा चिज आएर सुरेन्द्र केसी नै प्रधानमन्त्री भयो भने पनि तपाईँहरू अचम्म नमान्नु होला। अब जे पनि हुन्छ यहाँ। धन्यवाद छ।